अनि ऊ पनि चुलबुले खालको, अशोक त्यही माथि अर्को चुलबुले, अनि एक वर्षको अर्को सानो नानी काखमा नानी हुन्छ नि, तिनवटा बच्चा, म एक्लै आमा, तिनवटालाई मैले केयरिङ हरेक कुराहरू सबै मैले गर्नुपर्ने। मेरा बच्चाहरूलाई माया गर्ने फ्यानहरू यति धेरै हुनुहुन्छ। मलाई यस्तो म प्रत्यक्ष रूपमा उहाँहरूसँग कहिले यसरी भेटेको थिइनँ, थाहा थिएन क्या मलाई यो माहौल। अशोक बाबुलाई त एक किसिमले अर्काको बच्चा हो नि त, जस्तै भए पनि अर्काको बच्चा ल्याएर मैले आफूले राख्दै गर्दा, आफूले पाल्दै गर्दाखेरि भोलि मैले मबाट एउटा मिस्टेक भयो भने पनि त उसले त चित्त दुखाउँछ नि त।
यार कुटाइ खाएको छ कि छैन मम्मीको हातको? सबभन्दा बढी कुटाइ खाने मम्मीको हातको हो?
थाहा छ। अनि कुचोले
हो कुचोले
अब कुचोले अब कस्तो लाग्छ बुझिहाल्नु।
ए कुचोले हो।
घर गएको टाइममा घरको व्यवस्थापन, घरको हुन्छ नि सबै कुरा, त्यो पनि ह्यान्डल गरेर हुन्छु, फेरि सँगै बाहिर पनि निस्किरहेको हुन्छु। ऊ एकदमै चुलबुले, सानैबाट ऊ चाहिँ एक ठाउँ बस्न नसक्ने, चुलबुल चुलबुल गरिराख्नु पर्ने, एक ठाउँ नअडिने। अहिले पनि यहाँ उसलाई झन्डै झन्डै पछाडिबाट समात्दै गर्नुपर्छ।
छटपट। अनि अशोक र एआर घरमा कतिको झगडा गर्छन्, कतिको चल्छन्?
गर्दैनन् उनीहरू घरमा त्यस्तो। अशोक बुझकी भइसक्यो नि त। अशोक बाबुका लागि हाम्रो बच्चा भनौँ न, दुइटै बच्चा त मेरै हुन् नि त।
आज निकै रमाइलो भइरहेछ। म 12-1 बजीदेखि स्कुलबाट मलाई लिन आउनुभयो, अनि त्यहाँदेखि हामी सुरुमा कृतिपुर गयौँ, त्यहाँ पनि दुईवटा स्कुलका भाइ बहिनीहरूलाई भेट्दा एकदम रमाइलो भयो। त्यहाँको माहौल पनि राम्रै थियो। यहाँ अहिले रञ्जना सिनेप्लेक्समा आउँदा नि यहाँको माहौल पनि निकै राम्रो छ, मजा लागिरहेछ।
भनेपछि आज कतिको मिस गरिरहेछ अशोकलाई, बुवालाई, टेक ठुलो बुवालाई?
धेरै मिस गरिरहेको छु। होइन, मैले पनि त मिस गरिरहेको छु, मभन्दा बढी फ्यान्सहरूले मिस गर्दै हुनुहुन्छ। जम्मैले सोध्दै हुनुहुन्छ अशोक भाइ कहाँ हुनुहुन्छ, मेरो बाबा कहाँ हुनुहुन्छ सोध्दै हुनुहुन्छ। अशोकलाई सबभन्दा बढी चाहिँ अशोकलाई मिस गर्दै हुनुहुन्छ। दुई बाबा
जस्तो फिल्ममा हाम्रो म्याम पनि अब दौडधुप एकदमै निर्माताको रूपमा एकदम दौडधुप गरिरहनु भएको छ।
अच्छा,
आज अशोक के अरे टङ्क बुढाथोकी सर कता जानुभयो?
टङ्क सर आज उहाँको निर्माता सङ्घको चुनाव छ आज, त्यसैमा जानुभएको छ। उहाँ नि सदस्य, निर्विरोध सदस्य चयन हुनुभएको छ अरे, त्यही प्रोग्राममा हुनुहुन्छ उहाँ। अनि उहाँ नहुँदाखेरि मैले बाबुलाई लिएर, अशोक बाबु पनि आउट अफ भ्याली गएका छन्, त्यही भएर मैले यहाँलाई स्कुल गएर रिसिभ गरेर लिएर हल भिजिटलाई आएछु।
कतिको खुसी हुनुहुन्छ तपाईँ यो फिल्म प्रदर्शन पछिको यो जुन खालको उत्साह देखिरहनु भएको छ होइन, यसमा कतिको खुसी हुनुहुन्छ तपाईँ?
हजुर, एकदमै एकदमै खुसी छु।
के के कुरामा खुसी हुनुहुन्छ भन्नु त?
मैले हुन्छ नि हामीलाई माया गर्ने, मेरा बच्चाहरूलाई माया गर्ने फ्यानहरू यति धेरै हुनुहुन्छ। मलाई यस्तो म प्रत्यक्ष रूपमा उहाँहरूसँग कहिले यसरी भेटेको थिइनँ, थाहा थिएन क्या मलाई यो माहौल, यो हुन्छ नि एउटा माया, एउटा त्यो सबै आफ्नो आँखाले प्रत्यक्ष देखिरहँदा चाहिँ एकदमै धेरै खुसी छु।
अनि तिमीलाई कस्तो लागिरहेछ, कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ?
सुरुमै भनेको राम्रो फिल भइरहेछ, राम्रो,
जस्तो गीत सङ्गीतमा त अब रमाइरहेको एआर अहिले 81 फिल्ममा चाहिँ एकाएक यसरी चम्किँदाखेरि चाहिँ कस्तो फिल भइरहेछ?
निकै राम्रो फिल भइरहेछ। यस्तो हलहरूको ठुलो पर्दामा देखिन पाउँदा मलाई खास लिटल
जस्तो त्यो अडियन्सहरू हुन्छ नि, दर्शकहरू गीत गाउन जाँदाखेरि आम मेला महोत्सवमा जाँदाखेरि को त्यो रमाइलो र हल हलमा गएर दर्शकहरू भेट्दाखेरि यो रमाइलोमा कुन चाहिँ रमाइलो लाग्यो?
दुवै रमाइलो।
दुवै रमाइलो हो?
मेलामा नि धेरै मान्छेहरू हुन्छन्, त्यहाँ पनि धेरै नै सोर हल्लाहरू हुन्छ, यहाँ पनि त्यतिकै हुन्छ दुवैमा।
त्यतिकै क्राउड चाहिँ त्यही हुन्छ है त्यो।
हजुर, क्राउड चाहिँ मेलामा बढी हुन्छ, तर हल्ला चाहिँ सेम छ दुईवटाको।
जस हलमा पनि सीमित हुन्छन् तर फिल्म हेरेका दर्शकहरूको त्यो एउटा हुन्छ।
हजुर।
म्याम अनि के छ यो अहिले पछिल्लो चरणमा फिल्मको कमाइलाई लिएर पनि तपाईँ त निर्माती हुनुहुन्छ होइन, एउटा प्रोड्युसर हुनुहुन्छ, प्रोड्युसरको रूपमा तपाईँको नाम देख्न पाइन्छ, के छ कमाइको विषयलाई लिएर कतिको सन्तुष्ट हुनुहुन्छ अहिले?
हजुर हजुर हजुर, ठिकै ठिकै नै भनौँ न। जस्तो जुन हिसाबले हामीले सोचेका थियौँ त्यो अनुरूप सुरुवातका दिनमा नभए पनि अहिले बिस्तारै ग्रो भइरहेछ। हलहरू पनि राम्रै पाइरहेछौँ हामीले, दर्शकले पनि एकदमै माया गरिदिनु भएको छ, त्यही अनुसार बढिरहेछ कमाइ पनि भनौँ न। जुन सोच जुन उद्देश्य टङ्क सरले राख्नु भएको छ, सायदै यसरी नै दर्शकहरूको माया बढ्दै गएमा त्यो उहाँले राख्नुभएको एउटा सोच, एउटा जुन उहाँको इच्छा चाहना छ त्यो पुरा हुनेछ भन्ने लागिरहेछ मलाई अहिले।
तपाईँ त घर पनि धान्नुपर्छ होला होइन, अब एआर घरमा अरू पाहुनाहरू के अरे अरू घरमा को को हुनुहुन्छ?
हजुर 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 हजुर। घरमा सानो सानो बाबु अनि नानी दुईजना छन्। दुईजनालाई छोडेर म अचेल प्राय बाहिरै हिँडिरहेको हुन्छु। घर गएको टाइममा घरको व्यवस्थापन, घरको हुन्छ नि सबै कुरा, त्यो पनि ह्यान्डल गरेर हुन्छु, फेरि सँगै बाहिर पनि निस्किरहेको हुन्छु, दुवैतिर भ्याइरहेको छु भनौँ न अहिले।
जस दुवैतिर मजाले सम्हालिरहनु भएको छ।
हजुर हजुर
यो कुरालाई लिएर तपाईँले जुन यो फिल्म जुन अहिले अन्तमा आएर सफल बन्दैछ, सफल बनिसकेको छ फिल्म, यो कुरामा पहिला फिल्म बनाउँदै गर्दाखेरि टङ्क सरले फिल्म बनाउने कुरामा बनाउँदैछु है भनेर तपाईँसँग सल्लाह गर्नुभएको थियो?
हजुर हजुर, एकदमै। यो त उहाँको चाहना 2019देखि नै थियो नि त मुभी बनाउने भनेर, 19-20देखि नै उहाँले आफ्नो हुन्छ नि प्लान गर्दै गर्दादेखि त्यतिखेरदेखि नै म सँगसँगै छु सबै कुराहरूमा।
भनेपछि तपाईँले पूर्ण रूपमा समर्थन छ यो कुरामा थियो पहिल्यैदेखि नै?
एकदम एकदमै एकदमै हरेक कुराहरू डिसिजन हुन्छ नि, हरेक डिसिजनमा म सँगसँगै नै छु, उहाँसँगै नै छु।
भनेपछि उहाँले केही निर्णय लिनु पर्यो भने तपाईँसँग सोध्नुहुन्छ?
एकदमै सोध्नुहुन्छ।
नसोधी काम गर्नुहुन्न
हजुर, सोध्नुहुन्छ उहाँले, सुनाउनुहुन्छ यस्तो गर्दा कस्तो हुन्छ भन्नुहुन्छ।
हो है?
मैले त्यसमा ओके गरेँ भने उहाँ नि ओके, दादालाई नि सोध्नुहुन्छ, टिका दाईलाई नि सोध्नुहुन्छ, मलाई नि सोध्नुहुन्छ। हामी घर परिवारबाट ओके भए पछाडि बल्ल उहाँले डिसिजनहरू फाइनल गर्नुहुन्छ।
हामी एआरको कुरा गरौँ अब, आमा छोरा नै यहीँ हुनुहुन्छ। एआर कतिको चकचक गर्छन् घरमा?
ऊ एकदमै चुलबुले, सानैबाट ऊ चाहिँ एक ठाउँ बस्न नसक्ने, चुलबुल चुलबुल गरिराख्नु पर्ने, एक ठाउँ नअडिने। अहिले पनि यहाँ उसलाई झन्डै झन्डै पछाडिबाट समात्दै गर्नुपर्छ, छटपट्टि खालको, अलिकति चुलबुल टाइपको।
छटपट्टि भइरह।
ऊ अलि अहिले बच्चै पनि छन्, हेर्दा मात्र अलिकति जस्तो देखिए पनि ऊ भर्खर 12 इयर्स भए, अब उसको टिनेज स्टार्ट हुने भर्खर क्रम जारी छ। अलिकति चुलबुलपन ऊबाट हटिसकेको छैन, जस्तो अशोक बाबुमा चाहिँ त्यो हटिसक्यो, ऊ चाहिँ अब टिनेजमा प्रवेश गरिसके, अलिकति म्याच्योरनेस अलिकति हुन्छ नि, ऊ चाहिँ भइसक्यो भने उसको चाहिँ चुलबुलपन अलिक रोक्या छैन।
भने अशोक र एआर घरमा कतिको झगडा गर्छन्, कतिको चल्छन्?
गर्दैनन् उनीहरू घरमा त्यस्तो। अशोक बुझकी भइसक्यो नि त, ऊ अलिक चुलबुले भए पनि बरु ऊ र सानो बाबुको बरु परिरहेको हुन्छ, उनीहरू दुइटा चलिरहेको हुन्छन्, अशोकसँग चाहिँ परेको हुँदैन, चल्दैन।
सानो भाइसँग धेरै चल्ने गर्छ हो
सानो कान्छोसँग।
मजाले
अशोकसँग कतिको झगडा हुन्छ?
हुँदैन।
हुँदैन?
अशोकसँग। जस्तो तपाईँले उहाँहरू जस्तो घरमा उनी चुलबुल त छन्, पढाइमा कस्तो छ एआर?
हजुर हजुर, पढाइ ठिकै छ, उसको पढाइ राम्रै छ, ठिकै छ। त्यस्तो धेरै टफ लेभल पनि होइन, मिडियम ठिकै भनौँ न, त्यस्तो डाउन पनि छैन, राम्रै छ उसको पढाइ।
अनि जुन यो फिल्ममा देखाउन खोजेको एउटा कुरा छ नि,
हजुर।
अशोकको कारणले चाहिँ हाम्रो एआर भाइले कुट खानु भएको छ अरे, यो रियलमा चाहिँ कतिको छ?
कुटाइ खानु चाहिँ कति साँच्चीकै तपाईँले कुट्नु भएको छ कि छैन? टङ्क सरले त स्वीकारिसक्नुभयो, मैले चाहिँ उसको आधारबाट मैले चाहिँ कुटाइ मैले उसलाई भन्दा मैले चाहिँ उसैलाई पिट्दा सजिलो हुन्छ, एउटा देख्दाखेरि पनि एउटा कुरा हुन्छ भन्नु।
त्यो
तपाईँले चाहिँ कतिको अशोकको कारणले तपाईँले एआरले कुटाइ खाएको छ कि छैन? एआर कुटाइ खाएको छ कि छैन मम्मीको हातको? सबभन्दा बढी कुटाइ खाने मम्मीको हातको हो?
थाहा छ। अनि
हो, मम्मीको हातको धेरै कुटाइ खाने गरेको छ।
ए धेरै।
अनि हजुरले के कुराले कुट्नुहुन्छ?
यस्तो के त्यो कस्तो हुँदो रहेछ भने, त्यो एउटा समय थियो जुन समयमा सानसाना बच्चाहरू, तिनवटा बच्चा हुन्छ नि, म एक्लै, अब टङ्क सर त बाहिर आफ्नो काममा बिहानदेखि बेलुकासम्म हिँड्नुहुन्थ्यो, उहाँले बाहिरी रूपमा आफ्नो सङ्गीत मार्फत आफूले गर्नुपर्ने ठाउँमा प्रोग्रामहरू लाँदा उहाँले गर्नुहुन्थ्यो नि, घरमा त टोटल्ली मैले ह्यान्डल गर्नु पर्थ्यो नि त, बच्चाहरूलाई त मैले ह्यान्डल गर्नु पर्थ्यो। जस्तो अशोक बाबु आउँदाखेरि मेरो भर्खर 1 इयर सानो बाबु थियो होइन, 1 इयरको थियो कान्छु बाबु, ऊ चाहिँ 4 इयर्स 5 इयर्स थियो। अनि ऊ पनि चुलबुले खालको, अशोक त्यही माथि अर्को चुलबुले, अनि 1 वर्षको अर्को सानो नानी काखमा नानी हुन्छ नि, तिनवटा बच्चा, म एक्लै आमा, तिनवटालाई मैले केयरिङ हरेक कुराहरू सबै मैले गर्नुपर्ने। त्यो टाइममा मलाई अलिकति गाह्रो पनि थियो। सँगसँगै अनि बच्चाहरू चुलबुल अब हुन्छ नि, अब अशोक बाबुलाई त एक किसिमले अर्काको बच्चा हो नि त, जस्तै भए पनि अर्काको बच्चा ल्याएर मैले आफूले राख्दै गर्दा, आफूले पाल्दै गर्दाखेरि भोलि मैले एउटा मबाट पनि एउटा मिस्टेक भयो भने पनि त उसले त चित्त दुखाउँछ नि त। अनि आफ्नो बच्चालाई पिट्न चाहिँ अलिकति सजिलो पनि हुँदो रहेछ क्या। अनि समटाइम्स त्यस्तै म इरिटेट भएको टाइममा अथवा केही टाइममा मैले पिटेँ पनि होला सायद, तर अशोकलाई कहिले पनि त्यो कस्तो हुँदो रहेछ भने
सायद होइन पिटे।
सायद होइन, कति खाइयो होइन, कति खाइयो?
सबै उसैले खाए जस्तो। अब त्यो सानो बच्चालाई पिट्ने कुरा भएन, सानो त कान्छु भयो उसलाई पिट्ने कुरा पनि भएन, अशोकलाई भएन। अनि पिट्नु पऱ्यो भने उसैलाई पिट्ने। त्यो मुभीमा देखाइएको चाहिँ जस्तो मेरो तर्फकै कुरा हो टङ्क सरले एज अ प्रेजेन्ट गर्नुभएको। त्यहाँ चाहिँ जुन घरमा एउटा माहौलमा हुन्थ्यो त्यो अब मुभीमा मैले गर्न नगर्नु भए पनि उहाँले मैले चाहिँ टङ्क सरले त बच्चाहरूलाई त्यसरी हात लाउनुहुन्न, त्यसो गर्नुहुन्न।
टङ्क सरले होइन कि तपाईँले चाहिँ कुट्नुहुन्थ्यो?
समटाइम्स मैले उसलाई उ गर्थेँ, त्यही कारणले मुभीमा त्यसरी प्रेजेन्ट गर्नुभएको छ उहाँले।
हस्।
भनेपछि निकै गाह्रो भयो तपाईँले सानोमा अशोकलाई सम्हाल्दा जस्तो फिल गरेँ मैले चाहिँ अहिले है।
तिनवटा बच्चा थिए त्यो टाइममा अलिकति गाह्रै पनि थियो मलाई। त्यसलाई सुरुमा त गाह्रो गाह्रै हुँदै जाँदा बिस्तारै बिस्तारै त्यही कुरामा मैले इन्जोय गर्न थालेँ, रमाउन थालेँ। बच्चा यस्तै हुन्।
अब यता एआरलाई सोध्छु म, एआर यसरी मम्मीले उसको अशोकको रिस तपाईँमाथि बोक्दाखेरि तपाईँलाई कति रिस उठ्थ्यो कि के हुन्थ्यो त्यति बेला तपाईँको रियाक्सन कस्तो हुन्थ्यो?
बच्चामा त अनि रिस उठिहाल्छ नि, कस्तो दुःख पर्थ्यो, दुःख
रिस उठिहाल्थ्यो है? कतिको धेरै जोरसँग कुट्नुहुन्थ्यो कि अलि देखाए जस्तो गर्नुहुन्थ्यो कि बेसरी हान्नुहुन्थ्यो?
देखाए जस्तो, त्यति बेसरी नै खाएन।
देखाए जस्तो हो। भनेपछि आमाको त पिटाइ त्यति गहिरो त हुँदैन खासै, कुचोले हो।
खाएन कुचोले, अब कुचोले अब कस्तो लाग्छ बुझिहाल्नु नि।
ए कुचुले हो? कुचोले कति पटक झटाएर खान्छौ?
झट्टारो होइन।
ठिक छ, यो पनि एउटा
प्याट प्याट होइन?
अँ
रमाइलो कुरा हो किनभने फ्यामिलीमा
तर अहिले त धेरै वर्ष भइसक्यो मैले, हजुर अहिले त्यो सानो
धेरै कुटाइ नखाएको कति भयो तिमीले?
ए धेरै भयो, कुरै खाएको छैन आजकल त, कहिले कति भयो कति कुरै
बेला हो,
सानैमा खाइयो, अहिले चाहिँ अलि ठुलो भइसकेपछि खाइयो छैन।
धेरै भइसक्यो
छैन, कति भयो नखाएको कुरै।
छैन।
तपाईँलाई एकदम अस्ति भर्खरको हामीले गरेको अन्तर्वार्तामा तपाईँले जुन कुरा भन्नुभएको थियो, अशोकले जुन कुरा एकदम सम्मान गर्नुभएको थियो कि दर्शकहरूले चाहिँ तपाईँलाई भगवानै भन्नुभएको छ कि त्यो दर्शकलाई अब के भन्नु, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सबैजना दर्शकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले जुन हामीले गरेको काम मन पराइदिनु भएको छ, जुन काम अशोक बाबुलाई हामीले गऱ्यौँ पहिलाबाट, अहिले आएर अशोक बाबुका लागि हाम्रो बच्चा भनौँ न, दुइटै बच्चा त मेरै हुन् नि त, हाम्रो बच्चाहरूको लागि जुन काम गरेका छौँ हामीले त्यो कुरालाई, त्यो कामलाई उहाँहरूले एकदमै धेरै मन पराइदिनु भएको छ, साथ दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ। कतिजना त मैले यस्तो दर्शक पनि भेटेँ कि हजुरलाई सपोर्ट गर्न भनेर म दुईचोटि दोस्रो पटक पनि आज मुभी हेर्न आएको भनेर त्यस्तो दर्शक पनि मैले हलमा जाँदा, हल भिजिट गर्दा भेटिरहेको छु। एकदमै खुसी लागिरहेछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।